हेलो मित्रहरू, तपाईहरुलाई स्वागत छ लर्न विथ मित्र युट्युब च्यानलमा। हाम्रो च्यानल सधैँभरि तपाईहरुको लागि हाम्रो नयाँ नयाँ भिडियोहरू लिएर आउँछ, तपाईहरुलाई थाहा नै छ। र आज मैले हाम्रो लर्न विथ मित्र युट्युब च्यानलको आत्मीय मित्र सिमरन मगर्जीको रिक्वेस्टमा मैले एउटा सेकेन्ड पार्ट, पार्ट 2 भिडियो बनाउँदैछु। उहाँले कहिले आउँछ सेकेन्ड भिडियो, कहिले आउँछ सेकेन्ड भिडियो भन्नुभएको थियो। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद हजुरको सपोर्टको लागि। र मैले उहाँको रिप्लाई अनुसार चाहिँ मैले यहाँ पार्ट 2 भिडियो मैले लिएर आएको छु। यदि तपाईँले यसको पार्ट 1 हेर्नुभएको छैन भने तपाईँले माथि आई बटनमा क्लिक गरेर, यसको आई बटनमा क्लिक गरेर तपाईँहरूले चाहिँ भिडियो हेर्न सक्नुहुनेछ। यदि पार्ट 1 हेरिसक्नु भएको छ भने तपाईँहरूलाई पार्ट 2 त इजी हुने नै छ। अब यहाँ मैले तपाईँहरूलाई सरले यो अगाडि के राख्नु भएको होला भनेर तपाईँलाई त्यस्तो लागेको छ भने जस्ट मैले कोर्स डिटेल मात्रै राखेको हो। तपाईँहरूलाई के त तपाईँहरूले योभन्दा धेरै चाहिँ तपाईँहरूले पढ्नु पर्दैन है भन्न खोजेको मात्रै हो। तपाईँहरूको कोर्स तपाईँहरूले समुद्र बनाउने होइन, तपाईँले त्यसलाई चाहिँ एउटा सानो एउटा बाउन्ड्रीमा राखेर पढ्ने हो भनेर चाहिँ मैले तपाईँहरूलाई राखेको हो है। यो चाहिँ कोर्स आउटलाइन भयो र पार्ट 1मा मैले यसको बारेमा सबै डिटेल मैले भनिसकेको छु। र त्यसपछि अब यहाँ तपाईँहरूको चाहिँ यो कोर्सभित्र, यो कस्ट इस्टिमेसन च्याप्टरभित्र तपाईँहरूलाई काम लाग्ने सूत्रहरू के के छन् त होइन त, फर्मुलाहरू के के छन् कस्ट इस्टिमेसन, जसलाई हामी नेपालीमा लागत अनुमान भन्छौँ। मलाई धेरैजना मित्रहरूले भन्नुभएको छ नेपालीमा बनाइदिनु पर्यो सर भनेर होइन। म यसलाई चाहिँ तपाईँहरूको चाहिँ नेपालीमा एक्सप्लेन गर्ने काम गर्छु। नेपालीको पनि आउँछ, लेटर अन आउँछ, पछि आउँछ, तर अहिले चाहिँ मैले यसलाई चाहिँ त्यो त यही भिडियोजलाई मैले नेपालीमा एक्सप्लेन गरिरहेको छु। तपाईँहरूले यसलाई चाहिँ एउटा चाहिँ रिफरेन्सको रूपमा लिन सक्नुहुन्छ। Cost estimation of rectangular room, rectangular रुमको लागि चाहिँ तपाईँहरूको के त कस्ट इस्टिमेसनको फर्मुला के हो भन्ने कुरा यहाँ चाहिँ तपाईँहरूको छ। मैले अस्ति पनि यो राखिसकेको छु, जसमा area of floor is equal to area of ceiling is equal to के हुन्छ त एल इन्टु बी हुन्छ। किन भन्दाखेरि चाहिँ एरिया फ्लोर र एरिया अफ सिलिङ त, सिलिङको एरिया त लग के हुन्छ सेमै हुन्छ होइन। किन भन्दाखेरि चाहिँ फ्लोर बराबरको सिलिङ हुन्छ होइन त, त्यसरी के त यो एउटै हुन्छ यसको एरिया निकाल्ने फर्मुला रेक्ट्याङ्गुलर रुमको। त्यसपछि एरिया फोर वाल, फोर वालको त फर्मुला के हो त, एरिया फोर वाल, फोर वालको एरिया निकाल्ने फर्मुला के हो 2H into L plus B। त्यसपछि एरिया अफ विन्डोज, विन्डोजको एरिया निकाल्ने formula L1 into H1 है, हाइट 1। अनि यो L1 भनेको विन्डोजको, एउटा विन्डोजको लेन्थ र एच टू भनेको, एस सरी एच वान भनेको चाहिँ विन्डोजको हाइट। अनि त्यसपछि area of door L2 into D2। त्यसपछि area of walls excluding window and door 2H into L plus B minus L1 into H1 minus L2 into H2। त्यसपछि total cost area of surface into rate of cost, area of floor A equal to area piece of carpet A होइन, जस्तो तपाईँको चाहिँ एरिया अफ फ्लोर ए छ र area piece of carpet चाहिँ small a and number of pieces of carpet N छन् भने त्यति बेला तपाईँहरू के हुन्छ त A is equal to N into A हुन्छ। यो फर्मुला भयो। अब cost estimation of solid object, solid अब्जेक्टको तपाईँहरूको चाहिँ के हुन्छ त कस्ट इस्टिमेसन होइन। सोलिड अब्जेक्टमा हामीले कस्ट इस्टिमेसन निकाल्नको लागि चाहिँ हामीले के के गर्नुपर्छ त भन्ने कुरा हो। त्यसको लागि चाहिँ when rate of cost is given in per square unit, जब चाहिँ के गरिन्छ त रेट चाहिँ पर स्क्वायर युनिटमा दिन्छ त्यति बेला total cost is equal to surface area of solid A into rate of cost R. Surface area of के त solid A into rate of R. त्यसपछि when rate of cost per cubic unit is given, जब चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ रेट चाहिँ हामीलाई क्युबिक युनिटमा दिएको हुन्छ त्यति बेला हाम्रो फर्मुला भनेको total cost is equal to volume of solid V into rate of cost हो। अब त्यसपछि अर्को भनेको तपाईँहरूको अब हाम्रो चाहिँ मोडल नम्बर 2 क्वेसन है, मैले मोडल नम्बर 1 अस्ति गरिसकेको छु, पार्ट 1मा गरिसकेको छु। अब मोडल नम्बर 2 यहाँ चाहिँ के छ त भन्दाखेरि चाहिँ problem based on area of four walls, floor and ceiling है। के त फोर वाल्स, फ्लोर र सिलिङको बेसमा चाहिँ आउने क्वेसन्सहरू चाहिँ के के छन् त। यस्तो इजी छ यो, तपाईँको धेरै टाइम कन्ज्युमिङ क्वेसन पनि होइन, सर्ट टाइम चाहिँ तपाईँले यसलाई के गर्दा सल्भ गर्न सक्नुहुन्छ। के के छ है। अब a rectangular room is 6 meter long, 5 meter wide and 4 meter high होइन। It has a door of dimension 2 meter by 1.5 meter भनेपछि यहाँ डोर पनि दिएको छ होइन। अब window of dimension 2 meter 2.5 by 1.5 meter छ। यसको के त लेन्थ र ब्रेथ अथवा लेन्थ र हाइट दिएको छ। यसमा के त तपाईँहरूको फोर वाल, फ्लोर र सिलिङको उसमा है। यसमा के के निकाल्नु पर्यो त भन्दाखेरि तपाईँहरूलाई find the cost of carpeting the floor of the room at the rate of Rs 300 per square meter। त्यो रुमको फ्लोरमा है, यो तपाईँहरूको मान्नुहोस् यो तपाईँहरूको के हो त रुम हो, रुमको फ्लोर हो भने यसमा तपाईँहरूको कार्पेट बिछाउनु पर्यो भने है, यसमा कार्पेट बिछाउनु पर्यो भने तपाईँहरूको कति लाग्छ त, त्यसको कस्ट कति लाग्छ भन्ने कुरा हो। यहाँ तपाईँहरूलाई एउटा क्वेसन हिडन छ होइन, के हिडन छ त भन्दाखेरि चाहिँ तपाईँहरूको एरिया कति छ, पहिले त एरिया चाहियो नि त तपाईँहरूलाई। फ्लोरमा चाहिँ चाहिने कार्पेट कति चाहिने भन्नुभन्दा पहिला कार्पेटको टोटल कस्ट निकाल्नुभन्दा पहिला त तपाईँहरूलाई एरिया चाहियो, यहाँ एरिया त छैन होइन। सो अब त्यसको लागि चाहिँ पहिला चाहिँ के निकाल्नुहोस् है, the find the cost of carpeting the floor of the room at the rate of Rs 300 per square meter. त्यसपछि find the area of four walls of the room अनि calculate the cost of coloring its walls if the rate of coloring per meter square is Rs 250। ल त्यसो भने हामी के निकाल्छौँ त, सबभन्दा पहिला यो फ्लोरमा लाग्ने कार्पेटको एरिया, सरी कार्पेटको टोटल कस्ट कति आउँछ त, त्योभन्दा पहिला हामी के निकाल्छौँ, एरिया निकाल्छौँ यसको है। त्यसको लागि हेर्ने गिभन लेख्ने यहाँ सबभन्दा पहिला length of the room L is equal to 6 meter, breadth of the room B is equal to 5 meter, height of the room H is equal to 4 meter, area floor, फ्लोरको area के छ त A equal to L into B हुन्छ। सो त्यसो भने ए चाहिँ हाम्रो 6 मिटर, बी हाम्रो 5 मिटर, त्यसरी एल इन्टु बी भनेको त 6 इन्टु 5 भयो। सो यसको मिटर इन्टु मिटर के हो त, meter square, 30 meter square answer आयो। एरिया अफ के त हाम्रो चाहिँ फ्लोर, यसको यतिको एरिया कति रहेछ त, यो एरिया कति रहेछ हाम्रो 30 मिटर स्क्वायर रहेछ। त्यसपछि अब त्यसो भए the cost of carpeting its floor is 1 square, के त एउटा चाहिँ पर स्क्वायर मिटरमा कति रेट लाग्ने भनेको थियो हाम्रो 300 लाग्ने भनेको थियो होइन। टोटल कस्ट निकाल्नको लागि त हामीले के गर्नु पर्यो, त्यो एरिया इन्टु टोटल कस्ट गर्नु पर्यो, के त्यो रेट अफ कस्ट गर्नु पर्यो होइन, 1 मिटरको पर स्क्वायर मिटरको गर्नु पर्यो। त्यसो भने कति आयो हाम्रो आरएस 9000 आयो। 330 इन्टु 300 गर्दाखेरि चाहिँ कति आयो त हाम्रो आरएस 9000 हाम्रो टोटल कस्ट आयो। त्यसो भने अब त्यसपछि find the area of four walls of the room. त्यसपछि त्यो फोर वाल्सको एरिया कति हो त होइन, फोर वाल्सको एरिया कति हो त है। Area four walls 2h into L plus B, हामीले फर्मुला अगाडि पनि भनेको थियो, 2h into L plus B हो। So 2 into 4 into 6 plus 5 meter square equal to कति आयो त 88 मिटर स्क्वायर आयो। त्यसो भए फोर वाल्सको एरिया कति रहेछ, 88 मिटर स्क्वायर रहेछ, सजिलो छ। त्यसपछि सी नम्बरमा हेर्नुहोस् है, area of door and window. अब के गर्ने त, calculate the cost of coloring its wall if the rate of cost of coloring per meter square is Rs 250 भने होइन। वाललाई कलरिङ गर्नुपर्ने भयो। अब वालमा त के के हुन्छ, डोर हुन्छ, विन्डो हुन्छ। अब त्यो डोर र विन्डोलाई त हामीले एक्सक्लुड गर्नुपर्ने हुन्छ, त्यसलाई छुट्टै हामीले चाहिँ कलरिङ गरे पनि छुट्टै तरिकाले गर्छौँ, एउटै त कलर त हामीले राख्दैनौँ होइन। सो त्यसैले त हामीले त्यसलाई के गर्नुपर्ने हुन्छ त, एक्सक्लुड गर्नुपर्ने हुन्छ, माइनस गर्नुपर्ने हुन्छ। सो त्यसको लागि हामीले अघि के त area of door and window, door के त विन्डोको एरिया निकाल्यौँ 2 into 1.5 plus 2.5 into 1.5 होइन। यो हामीले अघि L1 into S1 plus L2 into S2 होइन, मिटर स्क्वायर इक्वल टु कति भयो त 6.75 मिटर स्क्वायर आयो। त्यसो भए then coloring area is equal to area four walls minus area of door and windows. 88 चाहिँ हाम्रो फोर वालको एरिया थियो, माइनस 6.75, यो माइनस 6.75 मिटर स्क्वायर चाहिँ हाम्रो के हो त डोर र विन्डोको एरिया आएको थियो होइन। त्यसलाई घटाउँदाखेरि कति आयो त 81.25 meter square answer आयो। So now coloring of cost, अब कलरिङ अफ कस्ट कति चाहियो त, हाम्रो एरिया आयो जति कति ठाउँमा त फोर वालको एरिया कति आयो त भन्दाखेरि चाहिँ एक्सक्लुडिङ डोर एन्ड विन्डो हाम्रो 81.25 meter square आयो। भनेपछि यति एरियामा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, कलरिङ गर्नुपर्ने हुन्छ। So now coloring cost is equal to rate into area हो होइन, भर्खरै अघि हामीले पढ्यौँ। सो रेट हाम्रो कति छ त 250 छ, रेट हाम्रो 250 छ र टोटल एरिया हाम्रो कति छ 81.25 छ। त्यसो भए टोटल हाम्रो कस्ट कति आयो त आरएस 20,312.50 आयो। यसरी चाहिँ हामीले यदि यो फोर वाल्समा चाहिँ हामीले के गर्दा चाहिँ कलरिङ गर्दा चाहिँ हामीलाई टोटल कस्ट कति चाहिने भयो त 20,312.50 आयो। अब यो पार्टमा मैले तपाईँहरूलाई के त फोर वाल्स, फ्लोर र सिलिङको बारेमा चाहिँ मैले पढाएँ। नेक्स्ट पार्टमा म तपाईँहरूलाई अरू अझै चाहिँ यसभन्दा एडभान्स्ड प्रब्लम्सहरू लिएर आउने नै छु। यतिसम्म तपाईँहरूले बुझ्नुभयो होला जस्तो लाग्छ मलाई। पार्ट 1 र पार्ट 2 लगभग कभर भइसक्यो। तपाईँहरूको 4 marks, 5 marks, 4 to 5 marks यहाँबाट तपाईँहरूले चाहिँ सेभ गर्न सक्नुहुन्छ है। अब यदि तपाईँ लर्नर्स मित्र युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै तपाईँले चाहिँ यो च्यानल मार्फत हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज कृपया सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि बजाएर जानु होला, किन भन्दा हामीले अपलोड गरेका तपाईँलाई चाहिने तपाईँका युजफुल, तपाईँको लागि युजफुल भिडियोजहरू सबैभन्दा पहिला तपाईँहरूको मोबाइलमा आइपुग्छ भन्दै आजको लागि यति नै। हस्, धन्यवाद।